Guys, welcome back to my channel. So आज चाहिँ हामी जाँदैछौँ साथीको घर। अनि आज ह्याप्पी लोसार सबैजनालाई। त्यसपछि मेरो साथमा छ मेरो साथी, हेलो भन्यो नि त, hello. So guys, stay tuned with me and then I will show you more video and don't forget to share and subscribe, like, comment. आजको फुल अफ रमाइलो कन्टेन्ट भनेकै लोसार हो। अब लोसारमा भ्याउँछ भ्याउँदैन जानु चाहिँ होइन,
गएको छ नि 12 बजीसम्म हुन्छ राति।
ए त्यसपछि गेम खेलेर नि जानु भ्याउन रहेछ हामीले चाहिँ। सो हामी आज दुइटै ठाउँको चाहिँ डेली भ्लग चाहिँ हाल्नेछौँ, अथवा गेम पनि खेल्न जान्छौँ हामी, लोसारमा नि पुग्छौँ। So guys, stay tune with us, okay. अब चाहिँ म यहाँको, हामी चाहिँ अब यहाँ बोर्डमा जाँदैछौँ होइन घर। सो गाइज, यहाँको नजरिया बोर्डले कति लिन्छ के लिन्छ। यहाँ चाहिँ ग्रिल एन्ड चिल्ली। त्यहाँनिर अब लोसारमा जाँदैछ गाइज होइन। सो हाम्रो साथीलाई चाहिँ एउटा गर्लफ्रेन्ड चाहिँ निडेड छ होइन।
खै त हावा होइन,
सो अब त्यही हो, हामी पनि यस्तो ह्यान्डसम बनेर कपाल सपाल काटेर टक्क निस्किसक्यौँ होइन। अनि ठिक छ, गइन्छ पोर्चुगलमा। जो जहाँ भए पनि नेपाली समाज, नेपाली संस्कृति, कल्चरलाई झल्काँदै हामी सबै धर्मलाई माया गर्दै, सबै कल्चरलाई माया गर्दै, अब जो जता विश्वको जुनै पनि कुनामा लुकेर बस्नुभएको सबैजनालाई ह्याप्पी लोसार। अनि चाइनिज नयाँ वर्ष र लोसार चाहिँ एउटै दिनमा पर्दो रहेछ, खासमा
खासमा हिजो आज मनाउने हो।
हिजो चाहिँ रहेछ। अनि त्यसपछि ठिकै छ, अब हाम्रो लागि हामी फ्री भएको दिनमा हामीले गर्ने हो। त्यही भएर सबैजनालाई नमस्ते अनि त्यही हो। So let's go guys. आज लोसारको चाहिँ फुल भ्लग आउँछ गाइज है। लिस्बनमा चाहिँ लोसारको भ्लग आउनेछ।
मैले त्यो डायलग चाहिँ ब्याक टु उसलाई दिएँ क्या, अनि पछि चाहिँ
फाइनल्ली आइपुग्यो गाइस साथीको घर चाहिँ। अब यहाँ चाहिँ बवाल ठाउँ रहेछ होइन, दामी भ्यू रहेछ यहाँ त, शान्त पिसफुल जोन एरिया त बवाल रहेछ। Let's move on. यस्तो बवाल रहेछ ठाउँ चाहिँ, भित्र कस्तो छ मलाई थाहा छैन, तर let's see guys, follow me. Wow, आज हामी तिम्रो घरको भिल्ला यस्तो दामी रहेछ त है। यो चाहिँ एउटा साला किचनहरू बवाल रहेछ त। हाइट किचनहरू त यता दामी दामी रहेछ त है। मौसम भ्यूहरू पनि बाहिर बाल्कनीहरू बवाल रहेछ त। पिसफुल एरिया, ह्याप्पी ह्याप्पी खाना खाने किचन। यहाँ चाहिँ वासरुम रहेछ। वाउ दामी दामी, सही सही भिडियो। अब रुम कस्तो हुन्छ गाइज त। वाह shit man,
मेरो आजको ड्रेस युनिफर्म हो क्या, तर कस्तो सानो यार, कस्तो गोरो,
हाम्रो साथीको युनिफर्म आज ठिक हुन्छ त तिमीलाई त नि।
त्यो त लास्टै सानो भयो नि त नि।
साथीको आज प्रिपेयर गर्दैछ जानको लागि रेडी होइन। दराजहरू पनि बवाल बवाल छ त। ल ठाउँ मन पऱ्यो मलाई यार, लाइटहरू पनि मन पऱ्यो। उता चाहिँ यस्तो यस्तो गाइज त्यही हो, रमाइलो लाग्यो मलाई यहाँ आएर, पिसफुल ठाउँ जस्तो लाग्यो, चिल लाग्यो। अनि लिस्बनभन्दा त कहीँ बेटर, धेरै फार बेटर जस्तो लाग्यो। त्यही भयो, यहाँ चाहिँ अलिकति टाइमको जतन नहुने भएर मात्र यहाँ नबस्ने भएर के के हो जस्तो लाग्छ। राम्रो रहेछ ठाउँहरू चाहिँ। So guys, stay tuned with me and let's see more videos and more vlogging. So don't forget to share and subscribe, okay? So म चाहिँ तपाईँहरूलाई देखाउँछु कि अब लिस्बनभन्दा पारी पनि यस्तो ठाउँहरू रहेछ र चाहिँ म यहाँ आएर देखेँ नि त, मलाई पनि एकदम रमाइलो लाग्यो। सो त्यही हो गाइज, चाओ। अब न्यु इयरको लागि चाहिँ साथी प्रिपेयर हुन्छ, ड्रेसेस लगाउँछ, सबको लागि चाहिँ म भिडियो सुट हान्छु। So guys, stay tuned with me, okay? Guys कडा लाउनु रहेछ त तिम्रो त नि, अगाडि र पछाडि हो
त्यस्तो लागेको थियो खै,
भयो, खतरा हो। तर अझै अलि मिलेन तिम्रो, कान छोड्नु हुँदैन।
होइन कान छोप्नु हुँदैन
मेरो लगाएर हेर नि त नि।
तिम्रो
अँ तिमीलाई आउँदैन लगाउन, आफ्नैमा लगाउन आयो भने त अर्कोमा त लगाइदिए आउँछ होला नि त।
आउँदैन क्या अहिलेसम्म लगाएन कि मैले, कसैलाई नै आफूलाई पनि लगाएन क्या।
ए ल अहिले चाहिँ प्योर तिमी तामाङ जस्तो देख्यो साँच्चीको।
अनि प्योर तामाङ बाउ पनि तामाङ, बुवा पनि तामाङ,
ल योन्जन हो, पाख्रिन हो, योन्जन
पाखिन हो। यतिकै लगाउँदा तिमी
देऊ त। फाइनली गाइज अब यो पनि लगाइयो होइन।
कि मैले उल्टो लगाइहाल्यो।
कस्तो देखिरहेछ, म त पुरा राउडे जस्तो देखिरहेको छु होला जस्तो लाग्छ, त्यही पनि ठिकै हो। मलाई पनि देऊ न यार, लगाएर जान्छु म नि।
के यो लुगा
एउटा मात्रै हो? अँ यो
तिमी लगाउँछौ?
अँ के भयो त, म लगाएर जान्छु नि, that's it.
लगाउन नि,
अझ हेरौँ न के रियाक्सन आउँछ होइन, पब्लिक रियाक्सन what, ल पब्लिक रियाक्सन के आउँछ हेरौँ गाइज होइन। मेरो थोपडामा त्यस्तो सुइटेबल नभए नि
म उल्टो लगाइहाल्यो।
ठिक छ, राम्रो। अहिले त्यहाँ गएपछि चट्ट मिलाएर लगाउँछु अनि त्यसपछि गइन्छ साथी गाइजहरू। यस्तो लाउन नि मिल्दैन?
त्यो मफलर टाइपले यसो लगाउँदा पनि हुन्छ।
अँ के भयो त नि, यसरी अब आएन भने चाहिँ गाइज होइन, टाउकोमा राख्न आएन भने चाहिँ यसरी लगाएर ड्रेस लगाएर रेडी भएर होइन तामाङ लोसारमा जाँदैछन् होइन। Let's see guys. Hello guys, finally हामी चाहिँ रेडी भएर बाहिर निस्किसक्यौँ। अनि let's see के हुन्छ कस्तो हुन्छ होइन। अस्ति मगर समाजकोमा चाहिँ एकदम रमाइलो भएको थियो है। अब आज चाहिँ तामाङ समाजको न्यू लोसारमा कस्तो हुन्छ अनि तपाईँहरू हेर्दै गर्नु होला। म अझ भिडियो अपलोड गर्नेछु। So guys, stay tuned with me and support me. If you like my video, comment, subscribe, okay, thumbs up. Ciao guys, let's see. अनि साथी के भन्न चाहन्छौ तिमी? नानीले पनि फर्स्ट टाइम हेर्नु क्या हो? म पनि एक्साइटेड छु किनभने मेरो फर्स्ट टाइम ल्होसार तामाङ लोसार हो होइन। यो पनि एउटा ड्रेस कल्चरवाला ड्रेस लगाएर हिँड्नु केही काम पनि गर्नुपर्छ।
हेलो गाइस, फाइनली चाहिँ म ग्राउन्डमा आइपुगेँ। अब चाहिँ गेम सुरु हुन्छ अनि मेरो साथीहरू हुनुहुन्छ।
ब्रदरहरूको सबै एउटा सबै जर्सी छ त गाइजहरू यहाँ त। स्याबरले फेरि यस्तो जर्सी लगाएर आएछ,
पुरै भिडियो खिचेर राखेर रहेछ त आमा।
यस्तो खिच्दिएको नि। चर्च गाइज, ब्रदर्सहरूको टिमहरू चाहिँ यता एउटा जर्सी, यता जर्सी, अनि यता अर्को जर्सी, यता फेरि अर्को जर्सी, सबै जर्सीको अनुसार छौँ हामी।
आज जो चाहिँ आज सन्डे हो क्या, चल्दैन त्यति साह्रो। आज सन्डे भए चल्दैन क्या।
गेम गाता कस्तो खेल्यो आज त? बवाल गोल हान्यो। तिमीले त गोल खतरा हान्यो नि त नि आज। मैले हावा हानेर तिमीले खतरा खेल्यो, म्यान अफ the. अनि हाम्रो सोल्टे हाम्रो भारतले खतरा गोल हानिदिरहेको, कस्तो मिठो मिठो क्या त्यो, मिठो मिठो क्या। हाम्रो राजेशले त भन्नै पर्दैन, कडा गोल हानिदिन्छ।
यस्तो जित्दा पनि
त डबल त हानिदिन्छ उसले होइन, ठिकै हो।
ओइ के होला
त कडा हानिदिन्छ नि। तिमी कस्तो कस्तो हाल्छ यार गेम, कस्तो खतरा हाल्छ यार तिमीले त यार।
मेरो इन्टरभ्यू लिक छ क्या।
अँ तिमीले लिनु पऱ्यो इन्टरभ्यू।
एकछिन एक दुई प्याक चलाउँ भने
अब गाइस हाम्रो यहाँ हाम्रो किपर
कहाँ हाने अरे मास्टरले।
What up, what up, what up, keeper Saurabh.
हाम्रो सौरभले खतरा हान्ने, खतरा खतरा ब्रदर चाहिँ योचोटि राइज हुन्छ गाइस, सब चम्केर देख्छ योचोटि।
के पठाउँछ सिधै।
योचोटि सम्प्रदायले पनि नयाँ रेस्टुरेन्ट खोलेको छ गाइस होइन। सम्प्रदायले नयाँ रेस्टुरेन्ट खोलेको हामीले नै एउटा ट्रफी दिनुपर्छ होइन।
सम्प्रदायलाई चाहिँ नछोड्नु,
ब्रदर उसको तर्फबाट एउटा ट्रफी चाहिँ दिनुपर्छ सम्प्रदायलाई गाइस। सम्प्रदायलाई हाम्रो ब्रदर्सहरूको तर्फबाट एउटा ट्रफी चाहिँ दिनुपर्छ।
दाइलाई अहिले नदेखाउनु।
आउँदैछ भन्छ चाइनाको रेला, आउँदैछ भन्छ चाइनाको रेला, याङसरी माया। अब ठाडो हामी जति जिस्किए पनि जे भने हामीहरू आफ्नो मान्छे हो। यति टाढो बसिराख्नु भएको छ। नेपाल राष्ट्रिय तामाङ घेलुङ परिवारलाई धेरै धेरै धन्यवाद। यो सालमा सबैको एकचोटि मात्र भए पनि बिहे होस्। प्रदीप लामालाई माया गर्ने छ कि छैन भन्दै अब म कहाँ यता पल्टिने एकछिन ल ल एउटा फोटो ल सबैले ल ल I love you छ सबैलाई, I love you so much, happy Losar, I love you Lismo, thank you so much, thank you, thank you. Light ल हाम्रो कुमार दाइ हुनु
हेरेको हेरे यो त प्रदीप लामाज्यूको खुबीले उहाँहरू तपाईँलाई मायाले बाँधेर गइसक्नु भएको छ। एकदमै अबको पालोमा हामी तपाईँ
एउटा गीत गाउँछु, सुर्खेत बुलबुले जाउँला भन्ने गीत, बोलको गीत हो। यो गीतमा एकैछिन नाच्नु होला सबैजनालाई। लास्ट फ्याफ्ला नमस्ते। कामको कारणले गर्दा म अलि ढिलो आइपुगेँ, त्यसको लागि पनि क्षमा चाहन्छु।
हल्ला चाहियो साथी, हल्ला चाहियो, हल्ला। उहाँका गीतहरू पनि उत्तिकै रुचाइएका, उत्तिकै नाचौँ नाचौँ लाग्ने, मान्छे पनि उत्तिकै राम्री। खै त गीता र्याउलीको लागि ताली।
धन्यवाद, नमस्ते। मैले धेरै समय लिँदैन यहाँको।
पाखरिनज्यूलाई हामी स्टेजमा बोलाउँदैछौँ। खै त साथीहरू हल्ला ताली, जोरदार तालीले रमला पाखरिनलाई स्वागत गरौँ। रमला पाखरिन अब आउँदै हुनुहुन्छ हामी माझमा। रमला पाखरिनको बेजोड प्रस्तुति रहनेछ। रमला पाखरिन सँगसँगै तपाईँहरू पनि नाच्नुहुनेछ, तपाईँहरू एकदम झुम्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। रमला पाखरिन आउँदै हुनुहुन्छ। रमला पाखरिन खै त ताली, फेरि पनि हुटिङ चाहियो, हल्ला चाहियो रमला पाखरिनको लागि। रमला पाखरिन एकदम तपाईँलाई नचाउनको लागि आइसक्नु भएको छ। नेपालबाट आउनुभएको चर्चित मेन्दुक माया तथा ख्यातिप्राप्त गायिका रमला पाखरिनज्यू आइसक्नु भएको छ। अबको पालोमा तपाईँहरू माझमा हुनुहुन्छ रमला पाखरिनज्यू। पछाडि रमलाज्यू त अब नेपाल जान मन गर्नु हुँदैन जस्तो लाग्यो मलाई त। यति साथ तपाईँहरूको।
छोटो समयमा डिस्टर्ब गर्न आयो, I'm so sorry. अब चाहिँ तपाईँहरूको प्रतीक्षाको घडी आउनुहुनेछ अनि नाच्नु होला। जे होस्, मेरो कामको व्यस्तताले गर्दा अलिक ढिलो आयो, त्यसको लागि सरी भन्न चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद। Happy Sonam Lhosar. I love you all. Thank you.
एकदमै धन्यवाद दिन चाहन्छु। मैले बोल्न त खासै आउँदैन, गीत पनि अलिअलि मात्रै गाउन आउँछ। नाच्न सक्नुहुन्छ होइन त मेन्दो माया? रेडी हुनुहुन्छ सबैजना? ल है त, अब मेन्दो माया गाउन रेडी हुनुहोस्, नाच्न रेडी हुनुहोस्। सार
Thank you so much सबैजनालाई। फेरि है।
ट्र्याक गर्न मान्छे कोही साथीभाइ ल है, thank you so much, सबैजनाले साथ दिनु भइरहेछ होइन त सबैजना? ल है,
सोल्टी सोल्टी
कतिजना नम्बर चिनी
आधी घन्टा भइसक्यो नि, भिडियो हाने हानेको छु नि त। म आएको त आधी घन्टा भइसक्यो नि त।
सैला कोइराला भाइको शब्द सङ्गीत रहेको छ।
ल टोपी लगाऊ मुजी, अब नाच, मस्त नाच,
होस्, मैले यस्तो नाचेर यस्तो भइसक्यो, मैले यस्तो नाचेर यस्तो भइसक्यो लामा।
मस्त नाच, अब नाच, भइसक्यो लगाऊ। मैले देखिरह सब भिडियो आएको छैन।
थकाइ लाग्दो बजाउने फेरि सेलो गीत पनि छ है त फेरि।
सोल्टी चाहिँ जहाँ भयो सोल्टी।
ओके।